मैले किन झिकाउनु?
झिकाऊ, किनकि तिम्रो मैले कल गर्दा पनि उसले उठाएको थियो क्या।
मसँग कुरै छैन। मैले 17-18 महिनापछि दिदीहरूसँग कुरा भएको।
म अर्जुन, म निसाको बुढो भन्दाखेरि यति छिटो फोन काटेर मेरो इमेल सिमेल सब ब्लक गर भने त्यसले, यति छिटो ब्लक गर भने त्यसले, किनकि उसको कम्पनी भएको मान्छे एक्सेप्ट गर्थ्यो, सँगै काम गर्ने हो, लु उठायो।
अहिले
तर त्यो कम्पनीको त्यो इलिगिन्सा कम्पनीको त्यो केटा होइन सर, इलिगिन्साको त्यो कम्पनी काम गर्ने त्यो केटा होइन
बिस्तारो बिस्तारो बोल्नु, बिस्तारो।
मलाई फोन गर्ने केटाहरू को यस्तो मलाई फोन गर्ने?
त्यो। इलिगिन्सा त्यो अर्जुन त्यो इलिगिन्सामा गर्ने कामै होइन। त्यो कसरी फोन उठाउँछ तिम्रो फोन? तिम्रो फोन कसरी उठाउँछ क्या?
मलाई राति फोन गर्ने त्यो केटा को हो त? तपाईँलाई भोइस पठाउने त्यो त भोइस तपाईँको, त्यो भोइस तपाईँको, त्यो भोइस
मैले फोन गरेँ राति, मैले फोन गर्दाखेरि त्यो अर्जुनले कसरी फोन उठाउँछ तिम्रो? सर त्यो अर्जुन भन्ने उसको कम्पनीको पनि होइन, उसको कम्पनी भन्ने उसको फोन चाहिँ कसरी मैले गर्दा पनि एकपल्ट उठाएँ, मैले दिदीहरूलाई भने त्यो अर्जुनले कसरी त्यो उसको मोबाइल उठायो, अनि त्यो केटाले फोन गरेर उसको मोबाइल कसरी उठाउँछ? किनकि त्यो कम्पनीकै होइन, ऊ ट्याक्सी कुदाउने ट्याक्सी ड्राइभर हो, चालक हो, बुझ्नुभयो?
पहिलाको उस
यो खतम के अरे क्लिनर काम गर्ने क्लिनर हो, तर उसको मोबाइल कसरी उठाउँछ क्या पर पुलिसले? एउटा मेरो मोबाइलमा कुनै केटीले उठायो भने यसले मलाई बाँकी राख्छ, कुनै केटीले उठायो भने कुनै केटीले त्यो कुन कम्पनी हो त्यो ट्याक्सी कुदाउँछ?
त्यो हाम्रो कम्पनीको ड्राइभर हो, कसरी उसो भएको लागि ट्याक्सी त हो, आफ्नो पर्सनल कुदाउन पाइन्छ त।
त्यो ठिकै छ नि त, ठिकै छ नि त, ठिकै छ नि त, ठिकै त। तिम्रो ट्याक्सी तिम्रो कम्पनीको हो, तिम्रो मोबाइल कसरी उठाउँछ त्यसले? अधिकार छ तिम्रो मोबाइल उठाउनलाई? अधिकार छ? छ भन। यदि हो भने तिम्रो कम्पनीको हो भने उसलाई झिकाउँ न त, यहाँ कुरा गरौँ न त।
मैले
झिका
पनि मनाउनु भएको रहेछ होइन?
हजुर हजुर,
यो कहाँ मनाउनु भएको तपाईँ?
यो उहाँकै रुममा हो। यो हेर्नु काटी यतापट्टिको भित्तामा थियो, काटी काटी बनाएको हो।
जस्तो यो तपाईँको फोटो र यो फोटो त छ नि त,
हजुर हो छ, तर यतापट्टि दिदीहरूको सबैको फोटो चाहिँ यो उ गर्ने मान्छेहरूले को होला हामीलाई थाहा भएन, सार्वजनिक कसले गरेको। तर यो फोटोहरूमा हाम्रो यतापट्टि पनि दिदी हुनुहुन्छ। यो फोटो मेरो दिदीको बर्थडेको हो। यो साडीहरू पनि जुन देख्नु भएको छ नि, यो दिदी हुनुहुन्छ।
त्यो ठिक छ, त्यो ठिक छ।
अब अर्को दिदीको नाम नलिउँ होला।
तर यो एउटा कोठाभित्र चाहिँ यसरी एउटा श्रीमान श्रीमती जस्तो कोठा चाहिँ एउटा फोटो रहनु त गलत हो नि त भन्नु।
त्यही त, यो होइन गलत हो। हामीले यो फोटो देखेपछि पछि उ गरेको।
यो हेर्नुहोस् त, पुरै यो चाहिँ पुरै कोठा हो नि त, यो त पुरै होइन बेड हो।
हजुर, तर यतापट्टि हाम्रो सबै फ्यामिलीको फोटो चाहिँ किन यहाँ कभर गरेर नहालेको त? त्यो पनि त हाल्नु पर्छ नि त, त्यो पनि पुरै हुन्थ्यो। त्यहाँनिर 6-7 जना दिदीहरू हुनुहुन्थ्यो। यो मेरो यो दिदीको बर्थडेको हो, यो साडी लाएको, यो ड्रेस लाएको दिदीको बर्थडेको। दिदीको फोटो यतापट्टि थियो, यो फोटोहरू काटी काटी उ गरेर हालेको छ।
तर अब यो जसरी राखेको भए तापनि एउटा श्रीमानलाई अथवा श्रीमतीलाई होइन एउटा पर्सनल एउटा बेडरुममा यो खालको फोटो देखेपछि त शङ्का जाग्नु त स्वाभाविक हो नि त होइन?
हजुर हजुर हजुर, शङ्का जाग्नु स्वाभाविक हो, तर मैले यो कुराहरू क्लियर गरेर म गएको हो नि त। मैले 2 वर्ष अगाडि आउँदा यो कुराहरू सबै क्लियर गरेर गएको, हाम्रो त्यस्तो केही पनि होइन भनेर क्लियर गरेर गएको मान्छे।
जस्तो तपाईँको अहिले शङ्कास्पद व्यक्ति यो व्यक्तिसँग तपाईँ चाहिँ यो व्यक्तिले बोलेको आवाज चाहिँ छ क्या?
हजुर हजुर, यो व्यक्तिले बोलेको, यो व्यक्ति आउनुभएको 1 वर्ष भइसक्यो। मैले 16-17 महिना दिदीको बिहेमा मात्रै भेटेको मैले। उहाँ आउनुभएको अहिले कहाँ ऊ एप्लाई गर्नुभएको छ अरे, जापान के कता हो त्यस
यो व्यक्तिको नाम के हो? पुरा नाम तपाईँलाई थाहा छ?
थाहा छ। अर्जुन हो, परियार हो।
अर्जुन के हो? परियार हो।
हजुर, उहाँले अस्ति मैले बिहेमा मात्रै भेटेको, 17-18 महिनापछि बल्ल मैले भेटेको उहाँलाई दिदीको बिहेमा।
भनेपछि यो मान्छे अहिले चाहिँ कहाँ छ भन्नु त?
अहिले उहाँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन, मसँग कुरै भएको छैन, मसँग कुरा भएको छैन। उहाँहरू निस्केर भाउजूलाई भन्नुभयो, भाउजू म पुगिसकेँ भनेर मलाई उहाँले भन्नु पनि भएको थियो। मैले यस्तो कुराहरू
यो व्यक्तिसँग तपाईँको कहाँ चिनजान भयो?
उहाँ दिदीसँग, दिदीले ऊ चिनजान गर्नुभएको, मसँग चिनजान भएको होइन।
हो, उसले भनेको छ तपाईँको कोठा र यो व्यक्तिको कोठा 5 मिनटको अन्तर छ, 5 मिनट फरक छ।
दिदी मभन्दा 2 वर्ष। हजुर, कोठा होइन, हाम्रो एकोमोडेसन हो।
एकोमोडेसन जे होस्, अब सबैले बुझ्ने भाषा त कोठै हो नि त।
कोठै भन्छ। हजुर हजुर,
एकोमोडेसन होइन, अपार्टमेन्ट, अब त्यो भन्छ होइन, बाहिर 5 मिनट फरक छ।
हजुर हजुर, 5 मिनटकै फरक हो। हजुर, मन्सुरा दुवामा हो नि त, त्यही भएर धेरै टाढा छैन।
अनि त्यसले गर्दाखेरि अब तपाईँ जस उसँग आउने जाने भेट्ने त गर्नुभएको रहेछ नि त, फोटो अब सँगै खिच्नुभयो होइन।
छैन ए त्यो भनेको उहाँहरू। हजुर,
अब अलिकति यस्ता कुराहरूलाई तपाईँले अलिकति सुरक्षित गर्न सक्नु भएन क्या। ठिक छ, साथीको रूपमा बोल्नुभयो, तर अब यसरी अब तपाईँले कतिपय कुराहरू होइन आफ्नो चाहिँ सुरक्षित राखियो भने के हुन्छ भने यस्तो खालको आरोप आउँदैन नि त भन्ने हाम्रो पनि सवाल हो क्या।
उहाँले शङ्का नगर्नु हो भने नि यस्तो फोटोहरू पनि पर्सनल हो, त्यस्तो हाम्रो केही पनि बिचमा भएको होइन। यहाँ सुन्नु,
यो मान्छे कहाँ छ अहिले? यो मान्छेलाई सम्पर्क गरौँ न,
यो मान्छेसँग मेरो कन्ट्याक्ट छैन, भाउजूहरूसँग कन्ट्याक्ट छ। अब नेताजी त यस्तो यो फोटोमा पनि त्यस्तो उहाँले यस्तो के अरे नराम्रो नेगेटिभ सोच्नु भएन भने यो फोटोमा केही पनि छैन, केही पनि छैन होइन।
ठिकै छ नि, एकपल्ट तपाईँको तिम्रो मोबाइल ल्याउँ त, एकपल्ट हेरौँ त के छ छैन सम्पर्क ल्याउँ त मोबाइल हेरौँ न त, मोबाइल चेक गरौँ, हेरौँ तिम्रो मोबाइल मेरो फुटाइदिनु सर, हेरौँ तपाईँको अगाडि दिन्छु म, लानु चेक गरौँ।
मोबाइल चेक गरौँ न त ल। सबैको, तपाईँको नि मोबाइल चेक हुन्छ, ल्याउनु। तपाईँ दुवैजनाको चेक चेक कसले फुटायो?
मेरो मोबाइलै फुटाइदिएँ होइन, अब उसले हानेर फुटाइदिएँ, खुल्छ त्यो जान्दैन होइन, फुटाइदिएँ हानेर फुटाइदिएँ, चल्छ चलेको ठिकै छ।
ए चलिरहेछ त, चलिरहेछ।
म त यहीँ अहिले लक गरेँ, म लक गरेर दिन्छु, खोलेर दिन्छु, अनलक
तपाईँको पनि यहाँ गलत कुरा भेट्नु हुँदैन। ल तपाईँ, म दुइटैको चेक गर्छु। ल ल्याउँ,
मेरो मोबाइल कहाँ छ?
गरेर दिन्छु म, अनलक गरेर दिन्छु म।
ल ल्याउँ, ल ल्याउँ।
अनि मैले जब यहाँ सुन्नु सर, बारम्बार मैले उसको फोटो अनि त्यसको मैले त्यो आइडी लक गर भन्दा किन आइडी नलक गरेको, मेरो आइडी किन लक गरेको?
खै यहाँ केटासँग फोटो को छ देखाउनु त मलाई, कुन चाहिँ देखाउनुहोस् त।
हजुर
केटासँग फोटो छ भन्नु थियो, देखाउनु त ल।
म्याडमको मोबाइल दिनु। अघि तपाईँको हालिदिएको थिएँ मैले।
अघि फोटो देखाउनु भएको थियो भर्खर केटा एउटा तर र कहाँ हुन्छ, खै ल्याउनु त, बाबु तिमी म हेर्छु, यहाँ ल्याउनुहोस्।
अँ हो त्यो तर
त्यतिकै
यो चाहिँ म विदेशमा हुँदाखेरि म अरूसँग घुमेको थिएँ, सँगमा नसकेर म 6 महिना पैसा नपाएर रोकेर आएको म। त्यो पैसाले मैले अटो किनेको छ, त्यो पैसाले मैले अटो पनि किनेको, उसलाई देखाएको हो मैले।
खोल्याउनु
6 महिना नपठाउँदा मेरो बुढाले के गरेर हिसाब गर्न सक्छ नि, मसँग खोज्ने हो नि त हिसाब।
यहाँनिर चाहिँ उसले हामीलाई
हजुर। अनि उसले भने मेरो दिदीलाई पठाएर के गरेर पठाएर, उसले मेरो दिदीलाई दोष दिनु होइन नि त।
यो सबै कुरो यो भाइले हामी त्यतिकै आएको होइन कि भन्नु। तपाईँलाई के लाग्छ भने मिडिया त्यति आएर हाम्रो विरुद्ध बोलो, यो भाइले एक हप्तादेखि मलाई ल हेर्नु त कति म्यासेज गरेको छ, त्यतिकै आएको त म हेर्नु त है, उसकै आइडीबाट यो सबै हेर्नु त है, हेर्नु त है, यो आइडीबाट उसलाई मैले म्यासेज गरेर होइन, यहाँ फोन गरेर मलाई पठाएको नि त, त्यतिकै आएको होइन नि त होइन।
तिमीहरू
है
पछाडि आऊ केटाकेटीहरू।
यो हो क्या, यो अडियो चाहिँ आपत्तिजनक छ।
भयो नि 8-9 महिना भयो।
8-9 महिना मात्रै।
यो फोन गर्ने मान्छे चाहिँ को हो त? मलाई यसरी मलाई यति राति फोन गर्ने हो?
अनि उसले पनि मन पराउने कि तपाईँको मात्रै?
यो मान्छेलाई पनि झिकाउनु पर्यो नि त। अब जुन यो मैले हो अर्जुन बोलेको, उसले हामीलाई भनेको, हामीले यसरी बोलेको निशा दिदीलाई पनि सुनाउनु पर्छ।
हामी दुईजना केही भयो नि 8-9 महिना जस्तो भयो। उसले मन पराउने यसले मन नपराउने भन्दा पनि हामी भनेको भेट भएदेखिबाट यहीँ नजिक नजिक हो, यहीँ बस्ने मनसुरामै।
ए सुन है, सुन एकछिन सुन्नु न, सुन्नु
मलाई थाहा छ मन्सुरा बस्छको, मलाई सबै थाहा छ।
यो मान्छेलाई पनि झिकाउनु पर्यो।
न, ठिक छ सुन्नु न,
अनि खोइ एक वर्ष भइसक्यो त यिनीहरूको भएको, अनि हामी आएको 2-3 वर्ष भइसक्यो। अनि तपाईँ अनि होइन तपाईँले अनि उसको मोबाइल फोन उठाउने जरुरत के थियो भन्नु त?
अनि
मैले गर्दा पनि उठाएको छ एकपल्ट।
नबोल्नु न तपाईँ, यहाँ सुन्दैछु म।
मैले मेरो गर्लफ्रेन्ड भएपछि मैले यसको फोन उठाउने नउठाउने त्यो त हजुरसँग केही सरकार भन सर, त्यो भनेको चाहिँ अब त्यो के उसको गर्लफ्रेन्ड हो र उसको इन्डियनको गर्लफ्रेन्ड हो त्यो निशा।
अब यिनीहरूको कस्तो भने हामी सँगै काम गरे हो होइन, त्यतिखेरै सबै यिनीहरूको इङ्गेजमेन्ट जस्तो पनि सबै भइसकेको।
कहाँ
उसलाई सोध्नु, उसले रिङ लगाएको छ कि छैन उसलाई सोध्नु।
केमा
अनि मैले उसँग पनि कुरा गरेको होइन दाइ, त्यस्तो होइन।
केमा लगाएको छ
उसले आफै मलाई थाहा नभइकन फोन उठायो, मैले पनि कराएको, उसलाई भन्दै थियो मलाई अहिले
अनि कहाँ हो आफू बस्ने, यो इन्डियन बस्ने कहाँ हो?
होइन त्यो कहाँ बस्ने त्यो के गर्ने होइन,
म फेस टु फेस कुरा गरौँ न, म आउँछु त्यहीँ।
त्यो आउने त्यो होइन के कुरो।
अनि यिनीहरूको इङ्गेजमेन्ट कि निशाको छोरा छ बुढा छ होइन, अनि यो इन्डियनसँग इङ्गेज
मलाई होइन तपाईँले भन्नु पर्दैन कसको कसको के छ, हामी सबै सँगै काम गर्छौँ सरले। त्यो
कहाँ हो आफ्नो घर चाहिँ? आफ्नो घर चाहिँ कहाँ हो?
मेरो धरान। तपाईँको कहाँ?
मेरो पोखरा हो।
पोखरा कहाँ?
पोखरा रामबजार।
रामनगर,
रामबजार।
रामबजार।
अनि यो निशाले चाहिँ योसँग केही रिलेसनसिपमा के होइन, जस्ट साथी मात्रै हो, बोल्ने हाइहेल गर्ने मात्रै हो। 2-4 दिन मात्रै भयो बोलचाल भएको, चिनजान भएको, ड्युटीमा काम गर्ने साथी हो। दिदी मान्छ, उषालाई दिदी मान्छ, त्यही भएर बोलचाल मात्रै भनिरहेको थियो होइन। म त 7-8 महिना भयो अब उसँग चाहिँ हामीसँगै भेट भएको, सँगै बस्ने खाने हाम्रो चाहिँ अब
अब हामी सँगै काम गरे पहिले, ऊ पहिले हामीसँगै होटल लाइनमा सँगै काम गरे। एकचोटि उसलाई मजाले सोध्नु होइन, तपाईँले मेन भनेको अर्काको फोन नउठाउनु पर्छ क्या, थाहा छ। अनि ऊ आएर भन्छ दाइ यस्तो यस्तो भयो, को मैले त नेपाली बुझिनँ, यसो यस्तो के भनेको यसले भन्दै थियो मलाई। एकचोटि उसलाई केटीलाई मजाले सोध्नु अनि मात्रै अनि कुरा गर्ने हो क्या तपाईँहरूले।
केटीले त सोध्नै पर्दैन, उसले चाहिँ त्यो साथी मात्रै हो भनिरहेको, हामी भनेको रिलेसनमै छ होइन, नजिकै हो। हामी उसकोमा उनीहरूकोमा नि जानु त मिल्दैन, उनीहरू हाम्रोमा आउने बस्ने, हामी भेट्ने, अब घुम्ने, हाम्रो चाहिँ अब भनौँ न एउटा फ्यामिली जस्तै भएर बसेको छ यहाँनिर। उसको रुम हिँडेर गयो भने म 5 मिनटमा पुग्छु, उनीहरू पनि हिँडेर पनि आउँछ, हामी पनि हिँडेर पनि जान्छ, यहीँ बस्ने नजिक नजिकै हो। अनि उसँग भनेको अब निशासँग भनेको म आफ्नो एउटा बुढाबुढी जस्तै भएरै बसेको छ हामी भनेको, मैले पनि उसलाई माया गर्छु होइन, उसले पनि माया देखाउँछ गर्छ पनि, उसले पनि
ल ठिक छ। होइन
उसले सबै भनेको हामीलाई,
मैले
एउटा बुढाबुढी
मैले यस्तो यस्तो भनेको, यो कुन पछिबाट फोन
सोद्धा त गर्दिनँ, भन्छु म।
हो यो कुरा अब यो कुरा होइन,
नगरोस् भनेर हो। ल
माया गरिदिने भन्छ अरे।
अरू धेरै छ, अरू धेरै छैन यो कुरा
अब उषा पनि बोल त।
के भन्छ
होइन। अब यो नजाउँ, मेन कुरो आपत्तिजनक कहाँनिर आयो भने हामी नजिकै छौँ कोठा, त्योसम्म केही छैन, हामी आउँछौँ एउटा परिवार जस्तै होइन, एउटा फ्यामिलीहरू छौँ, त्यो पनि समस्या छैन।
ल यो सुन।
मेन समस्या के भने हामी रिलेसनमा छौँ र हामी बुढाबुढी हौँ, यो समस्या होइन।
त्यो किन भन्नुभएको भने यो मेरो कुरा पनि सुन्नु न त। यो मान्छेले मलाई बार बार फोन गर्यो, को रहेछ हामीलाई थाहा भएन। र यो मान्छेले उहाँलाई कसरी चाहिँ यो भिडियो पठाउनु भयो त? उहाँको कोही मान्छे नभएको भए मसँग यसरी मलाई फोन गर्ने त्यत्रो राति त काम थिएन। अनि धेरैचोटि फोन आएको थियो, अनि त्यसपछि म ड्युटीमा थिएँ, अनि फोन उठाएर अनि अरू अरू कुरा भएको हो, तर लास्टमा चर्काचर्की भएर यो कुरा भएर पछि भिडियो रेकर्ड भएको।
राति मध्यराति फोन गर्दाखेरि तपाईँको फोन दोस्रो एउटा परपुरुष नै हो, परपुरुषले कसरी उठायो, कुन हकले उठायो भन्ने एउटा सवाल, एउटा अधिकार हुँदैन नि त।
हाम्रो परपुरुष हो, हाम्रो नाइट ड्युटी हो, हाम्रो वहाँनिर कभर हुन्छ त्यसमा।
जस्तो होइन, अब एउटा उहाँले अर्जुन भाइले गरेको फोन पनि यदि अर्को परिस्थितिले उठाउने कुन अधिकारले, कुन हैसियतले उठाउने?
उठायो भने ऊ हुन्छ। धेरैचोटि फोन गर्नुभएको थियो उहाँले, यो को हो थाहा छैन। अनि त्यसपछि मैले फोन उठाएर यस्तो यस्तो भन्दै ताकि दोबारा त्यो मान्छेले फोनै नगरोस् भन्ने हिसाबले उहाँले बोल्नुभएको। त्योभन्दा अगाडि धेरै चर्काचर्की भएको अरे, धेरै कुरा भएको, किनकि ब्रेक भनेको हाम्रो 4-5 घन्टापछि बल्ल एकछिन हुने, 1 घन्टा ब्रेक हुने। त्यो टाइममा मलाई भन्नुभएको तिम्रो यसरी फोन आइरहेको थियो, साइलेन्ट थिएन, मैले बोलेको को केटा थियो यसरी मलाई भन्यो, अरू अरू कुरा भएको थियो, तर यसले पछि चाहिँ त्यो रेकर्ड गरेर मलाई सेन्ड गरेको, तिम्रो आफन्त कोही मान्छे हो कि भनेर मलाई भन्नेको। मैले अब उसको अहिले जो बोलेको नि यहाँ सुन्नु, त्यो मलाई केही थाहा छैन, उसले मलाई सबै भनेको, मैले तिमीलाई भोलिको दिनमा त्यसले फोनै नगरोस् भनेर मैले उसलाई त्यसरी भनिदिएको भनेर।
ठिक छ, तपाईँलाई तङ गर्यो तपाईँ, ठिक छ, म तपाईँको कुरामा एकछिन एकछिन तपाईँको कुरामा आएँ, जस्तो निशा बहिनीकै कुरामा आएँ।
सर
ठिक छ, तपाईँलाई कुनै अपरिचित केटाले अथवा सामान्य फेसबुकमा चिनेको, टिकटकमा चिनेको केटाले फोन गरेर तपाईँलाई तङ गर्यो, हेरेसमेन्ट गर्यो, त्यसको लागि त कानुनी प्रक्रिया छ।
हजुर हजुर हजुर
अथवा उसले मेरो बहिनी हो खबरदार फोन गर्लास् भन्दा पनि त त्यो त फोन गर्न छोडिहाल्छ नि, बुढाबुढी नै हुँ भन्नुपर्छ र बहिनी।
हजुर होइन, फोन गर्नलाई त्यसरी अब विदेशमा भन्नुहुन्छ भने अनेकका मान्छेले फोन गर्छन् होइन भन्नु न, किनभने धेरैले फोन गर्ने यस्तो उस्तो भन्ने, अनि त्यही भएर उसले धेरैचोटि फोन गरेको ऊ भएकोले गर्दाखेरि मैले यसरी बोलेको, मैले बोल्दाखेरि डाइरेक्ट त किन फोन उठाइस् निशाको फोन भनेर त्यसरी भन्नुभएको रहेछ उहाँले।
ए तपाईँ यकिनका साथ भन्नुहुन्छ, जुनसुकै जस्तोसुकै होइन कसम बाचा गर्न पनि तयार हुनुहुन्छ कि तपाईँ र अर्जुन परियारको सम्बन्ध साथी मात्रै हो?
हजुर हजुर साथी मात्रै हो,
त्यसो भए तपाईँले अर्जुनलाई बोलाउनुपर्छ, अर्जुनले पनि यो कुरा कबुल्नुपर्छ।
कबुल गर्नुपर्छ। यो बिहेमा आएको कुरामा हो भने दिदीहरूले बोलाउनुहुन्छ, म बोलाउँदिनँ।
त्यसलाई
उहाँको घरमा अहिले यस्तो डामाडोल भयो, मैले नजानु भन्दा भन्दै पनि हजुर
त्यो केटालाई हामीलाई सम्पर्क गराउनुहोस्, हामी अहिले पनि सोध्छौँ र त्यो मान्छेले यहाँ आएर स्पष्टीकरण दिनुपर्छ। नभएदेखि तपाईँहरूको छँदा एकछिन पर्खिएछिन, तपाईँहरूको छँदा खँदाको घर परिवार बिगार्ने अधिकार त्यसलाई छ?
यहाँ उहाँले त्यति बोल्नु भएको मात्रै, यहाँ सुन्नु, उहाँले यति मात्रै हो बिग्रियो, उहाँको त्यो कुराले मात्रै बोलेको होइन।
छ त? त्यति बोलेपछि त बिग्रियो नि त सम्बन्ध।
योभन्दा पहिला त अरू साथीको गरेर पुरै गाउँभरिको हल्ला गर्नुभएको, योचोटि आउँदा उहाँको कुरा निस्क्यो होइन। योभन्दा अगाडि अरू साथीको निस्केर जुन अब अहिले क्रोसिया हुन्छ त्यो साथीको कुरा गरेर यहाँदेखि मेरो माइतमा लिएर जानुभयो। यहाँ सुन्नु, यहाँदेखि मेरो माइतमा दुई चारजना मान्छे लिएर जानुभयो, अनि भाउजूले
त्यो केटा पनि गएको, उसको माइत पनि गएको थियो सर।
फोटो निकाल्न तपाईँ, फोटो ल एउटा भाइसँग
अनि मेरो माइतमा गएर मलाई भाउजूले भन्नुभयो, त्यो अर्जुनले यस्तो यस्तो कुराहरू मान्छेहरूले लिएर आएको छ, जसरी भए पनि तिमी आऊ भन्नुभयो। मैले 15 दिनको छुट्टीमा यहाँ घर आउँदा कुटपिट भयो सबै। यो भिडियो त्यति बेलाकै हो, त्यहाँदेखि हाम्रो केही सम्बन्धै छैन।
ल ठिक छ, ल एउटा सम्बन्ध मानिलिउँ एकछिनलाई, सम्बन्ध छैन।
हजुर कुरै छैन हाम्रो, कुरै सम्बन्धको कुरा होइन बोली।
यदि तपाईँको श्रीमानले अर्जुनको त्यस्तो अडियो फोटो तपाईँले यदि कुनै केटीलाई मानिलिउँ जिस्केरै ऊ मेरो बुढी हो र हामी बुढाबुढी भएर बसेका छौँ भनेर तपाईँले यदि भेट्नुभएको तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर
एकछिन
मलाई उहाँले बोल्नुभन्दा पनि त्योभन्दा धेरै त घरमा अब धेरै कुरै हुँदैन, शङ्का त गरिन्छ नगर्ने होइन।
तपाईँ नि शङ्का त गर्नुहुन्छ नि त, शङ्का त गर्नु।
त्यो कुरालाई मैले आएर मिलाएर हजुर शङ्का अवस्था मैले यो भिडियोहरू त पहिले 2 वर्ष अगाडि नै कुरा भएर हो।
यो त यो अडियो भनेको शङ्कास्पद छ नि त,
यो साथी मात्रै हो, दिदीहरूको पनि ग्रुपको फोटोहरू चाहिँ अहिले क्रोसियामा हुनुहुन्छ होइन। हिजो पनि मेरो यो भिडियो देखेर आएर जोसँग देखे पनि उहाँले त्यही भन्नुहुन्छ।
यहाँ सुन्नु न सर, यहाँ सुन्नु न सर।
जस्तो यो साथी मात्रै हो।
हजुर यो ग्रुप यो धरानको यो उसमा दिदी पनि हुनुहुन्छ, रञ्जनाहरू हामी सबैजना छौँ, तर यो फोटो मात्रै क्लिप किन ऊ यहाँ दुईजना अरू अरू ग्रुपमा पनि खिचेको छौँ, दुईजना पनि छ, त्यस्तो हाम्रो बिचमा फेरि केही पनि छैन।
यो कुन ठाउँमा खिच्नुभएको फोटो?
हिजो उहाँले फोन गरेर तिम्रो बुढोलाई हजुर
अब ल ठिक छ, मानिलिउँ यो फोटो तपाईँको साथीको हिसाबले तपाईँले खिच्नुभयो, कोही बात छैन होइन, यसलाई त्यति ठुलो अनैतिक मानिँदैन।
हजुर हजुर हजुर
तर तपाईँको यदि श्रीमानले यदि कसैसँग फोटो खिचेको मन पराउँदैन भने तपाईँ त्यसलाई रोक्न सक्नुहुन्छ, कन्ट्रोल गर्न सक्नुहुन्छ नि त बहिनी, त्यति त तपाईँबाट होइन।
यो फोटो त पहिला के अरे उहाँ नभए उहाँ विदेशमै हुनुहुन्थ्यो, हामी घुम्न गएको फोटो हो, अहिलेको फोटो
यदि
होइन, घुम्न जान्छ भने इजाजत त लिनुपर्छ नि मसँग त।
होइन।
त्यो अघि केटाले बोलेको अडियो निकाल्नुहोस् त आमालाई भनेको। र अब तपाईँबाट अलिकति केही प्राविधिक त्रुटिहरू भएको छ भने कुरो बुझ्नुहुन्छ, तपाईँ
होइन,
हजुर
स्वीकार्नुहुन्छ? प्राविधिक त्रुटिहरू भयो, जस्तो अब यो खालको अडियो होइन, हामी बुढाबुढी हो, म उसलाई माया गर्छु, उसले मलाई माया गर्छ,
हजुर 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 मैले बोलेको त छैन नि त, उहाँले एकतर्फी बोल्नु भएको छ, मेरो बोली र मेरो रेकर्ड त छैन नि त, मेरो बोलेको रेकर्डहरू त केही पनि छैन नि त, मैले बोलेकै छैन मैले।
कुनै पनि होइन, कुनै पनि पुरुषले त्यो आँट गर्दैन कि
हजुर
अब तपाईँ त्यो अर्जुनले तपाईँलाई के के भोइस मेसेज गरेछ एकपल्ट मलाई यहाँ मिडियामा हेर्ने हो है, एकपल्ट मलाई त अर्को मोबाइल छ भने
ती महिलाले जबसम्म उसलाई साथ दिएको हुँदैन।
हामीले धेरै गाली पनि गऱ्यौँ, कतिचोटि बोलचाल पनि भएन, किनभने यस्तो किन गरेको, भोलिको दिनमा मेरो घरबार ऊ हुन्छ भनेर उसले लास्टमा पनि भनेको पनि छ त, उसको छोरा छ, बुढो छ, कसरी उसले एङ्गेजमेन्ट गर्न सक्छ भनेर उसले बोलेको पनि छ त, ताकि फोन नगरोस् भनेर उसले यसरी भनेको।
कोहीसँग मागेर सुनाइदिन्छ। यहाँ सुन्ने हेरेँ के के भनेर भन्यो तपाईँले? त्यो अर्जुनले तपाईँलाई के के भनेको छ?
तपाईँले रिङ लाउनु भएको थियो अरे त्यो अर्को केटाको नामको, त्यस त्यहाँ आयो अडियोमा तपाईँ इङ्गेज गर्नु भएको थियो अरे।
मैले कसैको पनि रिङ, मैले आफैले एङ्गेजमेन्ट मैले गएको 2-4 वर्षमै म एङ्गेजमेन्ट गर्न थाल्नु, यत्रो छोरा छ, घर परिवार भएको मान्छेले विदेश विदेशमा गएर म एङ्गेजमेन्ट गर्नु, बिहे गर्नु।
होइन होइन होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु न आमा, उसले तपाईँलाई के के भनेको छ त्यो भोइस मेसेज पठाएको छ, यहाँ मलाई देखाइदिनु एकपल्ट।
त्यो कल्पनाको भन्दाको बाहिर कुरा हो, तर मान्छे भावनामा
अर्को कसैको मागेर मोबाइल होइन, त्यो तपाईँको बाबाले मिल्दैन, तपाईँको खतरा हो होइन, म थाहा छ मलाई।
छोटकरीमा भन्नु न सकियो नि।
तपाईँ अब खतरामा काम गर्नु मिल्दैन, बाहिर जानु मिल्दैन।
छोटकरीमा तपाईँलाई भन्नुपर्दाखेरि तपाईँले यो खालको फोटो होइन भिडियो अब अलिकति यो
त्यो कसै छ भने त्यो अर्जुन मलाई भोइस मेसेज सुनाइदिनु। त्यो अर्जुनले तपाईँलाई के के भनेको छ, के के भनेको छ, के के नराम्रो भनेको छ, के गर्छ अरे मलाई मार्छ, के के भनेको थियो
हजुर,
बेडरुममा
त्यो सुनाइदिनु त्यो एकपल्ट।
त्यो बेडरुममा त 2जना मात्रै भएको फोटो हालेको छ, अरू भएको ग्रुपमा हाम्रो दिदीहरूको सबैजनाको पहिला त दिदी 2 वर्ष अगाडिदेखिको फोटो टाँसेको थियो,
अब अर्जुनसँग के सम्बन्धै छैन भन्छ, अर्जुनसँग सम्बन्धै छैन।
अर्जुन ल भयो पठाइदिउँ भने सकियो त, त्यसरी
त्यो 2 वर्षदेखि अगाडिको।
होइन।
भइहाल्यो।
आमा पढ्न जानुभएको छ, आउँदैन होइन। ल अरू कसैको मोबाइल मागेर भोइस रेकर्ड उहाँ सुनाइदिनु, सम्पर्कै छैन भने मेरो आमासँग कसरी गएर त्यसले गरिरहेको छ त?
त्यसले गर्दाखेरि अब उहाँको आमालाई पनि थर्कायो होइन, त्यो त गलत कुरा हो नि त, हो कि होइन?
हेरेस गरिरहेको छ मेरो आमालाई, हेरेस गरिरहेको छ, कसरी हेरेस गरिरहेको छ त्यसले?
मैले के मसँग सम्पर्क छ भनेर हेराइत भएको?
तपाईँको एकछिन, तपाईँको सासु आमा हो नि त होइन,
मेरो आमाले कसरी?
हजुर हजुर, हो सासुआमा हो।
जे भने सासु आमा हो। तपाईँको सासु आमालाई कुनै परपुरुषले थर्काउँदैछ
हजुर, त्यो मलाई त थाहा छैन नि त, मसँग त सासूसँग नबोलेको 4 वर्षै भइसक्यो नि त।
होइन, अहिले थाहा पाउनु हो नि त, अहिले थाहा पाउनु हो नि त, के तपाईँलाई राम्रो लागिरहेको छ?
हजुर हजुर हजुर, त्यो त छैन। मैले थर्काउनु, मसँग उसँग कुरा गर्नु भनेर त मैले नि भनेको छैन नि त। मैले उहाँलाई अनुमति दिएको छैन यस्तो भन्नु उस्तो भन्नु भनेर।
ल अब अर्जुन भाइ, वास्तवमा तपाईँ अब श्रीमतीले भन्यो,
सर एउटा कुरा सर, सर एउटा कुरा सर, एउटा क्वेसन सर। सर त्यो अर्जुन भन्ने उसको कम्पनीको पनि होइन, उसको कम्पनी भने उसको फोन चाहिँ कसरी मैले गर्दा पनि एकपल्ट उठाएँ, मैले दिदीहरूलाई भने त्यो अर्जुनले कसरी त्यो उसको मोबाइल उठायो? अनि त्यो केटाले फोन गरेर उसको मोबाइल कसरी उठाउँछ? किनकि त्यो कम्पनीकै होइन, ऊ ट्याक्सी कुदाउने ट्याक्सी ड्राइभर हो, चालक हो, बुझ्नुभयो?
पहिलाको
यो खतम के अरे क्लिनर काम गर्ने क्लिनर हो, तर उसको मोबाइल कसरी उठाउँछ क्या पर पुलिसले? एउटा मेरो मोबाइलमा कुनै केटीले उठायो भने यसले मलाई बाँकी राख्छ? कुनै केटीले उठायो भने कुनै केटीले त्यो कुन कम्पनी हो?
त्यो हाम्रो कम्पनीको ड्राइभर कसरी उसो भएकोलाई ट्याक्सी त आफ्नो पर्सनल कुदाउन पाइन्छ त।
त्यो ट्याक्सी कुदाउँछ, त्यो ठिकै छ नि त, ठिकै छ नि त, ठिकै छ नि त, ठिकै त। तिम्रो ट्याक्सी तिम्रो कम्पनीको हो भने तिम्रो मोबाइल कसरी उठाउँछ त्यसले? अधिकार छ तिम्रो मोबाइल उठाउनलाई? अधिकार छ? छ भन। यदि हो भने तिम्रो कम्पनीको हो भने उसलाई झिकाउँ न त, यहाँ कुरा गरौँ न त, झिकाऊ झिकाऊ।
मैले किन झिकाउनु, मसँग कुरै छैन। मैले 17-18 महिनापछि दिदीहरूसँग कुरा भएको।
किनकि तिम्रो मैले कल गर्दा पनि उसले उठाएको थियो क्या। मैले म अर्जुन म निसाको बुढो भन्दाखेरि यति छिटो फोन काटेर मेरो इमेल सिमेल सब ब्लक गर्यो भने त्यसले, यति छिटो ब्लक गर्यो भने त्यसले, किनकि उसको कम्पनी भएको मान्छे एक्सेप्ट गर्थ्यो, सँगै काम गर्ने हो, लु उठायो।
अहिले
तर त्यो यो त्यो कम्पनीको त्यो इलिगिन्सा कम्पनीको त्यो केटा होइन सर, इलिगिन्साको त्यो कम्पनी काम गर्ने त्यो केटा होइन
बिस्तारो बोल्नु, बिस्तारो
मलाई फोन गर्ने केटाहरू को यस्तो मलाई फोन गर्ने?
त्यो। त्यो इलिगिन्सा त्यो अर्जुन त्यो इलिगिन्सा गर्ने कामै हो त्यो। कसरी फोन उठाउँछ तिम्रो फोन? तिम्रो फोन कसरी उठाउँछ क्या?
मलाई राति फोन गर्ने त्यो केटा को हो त? तपाईँलाई भोइस पठाउने त्यो त भोइस तपाईँको, त्यो भोइस तपाईँको, त्यो भोइस तपाईँको, त्यो भोइस तपाईँको,
मैले फोन गरेँ राति, मैले फोन गर्दाखेरि त्यो अर्जुनले कसरी फोन उठाउँछ तिम्रो? किन तिम्रो कम्पनी इलिगिन्सा कम्पनीको हो त्यो?
ल ल एकछिन,
त्यो भोइस तपाईँको हो। अहिले जुन अरूसँग बोलेको भोइस तपाईँको हो?
बिस्तारो बोल्नु, बिस्तारो भन्नु,
भने कसको हो त्यो? त्यो को हो त? को हो?
त्यो तिमीसँग इङ्गेजमेन्ट गर्ने भन्ने केटाले मैले त्यो जस्ट अब हुन्छ नि त, अब उसले पायो भने, उसले मैले पाइनँ भने एउटा हुन्छ नि त केटाकेटीमा, उसले भएर उसले मलाई मसँग सम्पर्क आएर मैले उहाँलाई देखाएको पनि, त्यसपछि त्यो भिडियोहरू फोटोहरू मेरोमा आएको।
कसरी हुन्छ? कसरी हुन्छ? केटा
तर अघि मैले फोन गर्दाखेरि उसको इलिगिन्सा कम्पनी भएको म होइन, म मान्थेँ, तर यो इलिगिन्सा कम्पनी होइन, ट्याक्सी चालकले यो निसाको कसरी फोन, मैले रातिको नानीसँग म रात काम गरेर आएँ, बिमारी लिएर गएको थिएँ होइन, सर गएँ,
त्यो रेकर्ड देखाउनु नि त फोन ऊ त्यो होइन, त्यो होइन, फोन त्यसले गरेको सबै रेकर्ड छ भने त्यसले फोन गरेको हुँदैन।
ब्लक गरेर मैले फोन के रेकर्ड गरेर होइन, त्यसले ब्लक गरेर इमेल डिलिट गरेर ब्लक गरेर त्यसले, त्यो त्यसले कसरी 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 त्यसले यो केटा यो म इन्डियनले गर्दाखेरि बुझ्नु, त्यो इलिगिन्साको हो त्यो।
किन हुँदैन? किन? तर इन्डियनको पनि देखाउनु नि त, इन्डियनको पनि देखाउनु न त।
अघि सुनाउनु भयो त्यो, अघि सुनाउनु
एकछिन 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 एकछिन, निशा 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 एकछिन, निशा एकछिन, निशा एकछिन, के हो भने
त्यो इन्डियन होइन त, त्यो त नेपाली बोलिरहेछ त, नेपाली बोलिरहेछ त। त्यो त कसको कसको नम्बर दिएर दुनियाँ केटाहरूलाई निसालाई फोन गर अनि फसा भनेर भनेको रहेछ त।
तपाईँले देख्नु देख्छ, मैले भन्छ कसैले यो फोटो कसरी आयो, फोटो कसरी आयो, कसरी आयो त?
त्यो फोटो भिडियो ए कसरी आयो त? कसरी आयो त?
तिमीलाई उता गलत काम गरेर त्यही भएर आयो त।
कसरी आयो त? तेरो के गलत काम गरेँ त मैले?
नबान्नु नबान्नु न, यहाँ आऊ सुन, म जति सोध्छु सुन भाइ,
के गलत काम गरेँ? के गलत काम गरेँ?
तिम्रो त्यो कम्पनीको केटा होइन भने त्यो
ए भाइ, ए भाइ
त्यो फोन गर्ने चाहिँ को हो?
तिमीसँग तिमीलाई थाहा हुनु
अर्जुन,
कसले नम्बर दिएको
पऱ्यो नि त।
म जति सोध्छु
त्यो मेरो कसरी आयो मेरो मोबाइलमा?
त्यो मोबाइलमा आफूले कन्ट्याक्ट नभएको आफ्नो मान्छेले सिआइडी नबनाए कसरी आयो त?
मैले किनकि तिम्रो भाउजूलाई आमालाई गएर होइन, भाउजूलाई सुन्नु, भाउजूलाई आमालाई गएर रिक्वेस्ट पनि गरेँ।
अर्जुन अर्जुन एकछिन, मैले जति सोध्छु त्यति मात्रै बोल्नु न, म उठेर हिँड्छु।
हुन्छ सर,
मैले जति सवाल गर्छु बहिनी पनि है, तपाईँहरू नबाज्ने होइन, तपाईँहरू बाज्नलाई यहाँ भेला गरेको होइन, तपाईँहरूको समस्या समाधान गर्ने हो। म सबै कुरा केलाउँदैछु, हामी केलाउँछौँ, ठिक छ? त्यसले गर्दा मैले जति सवाल गर्छु तपाईँ त्यति मात्रै जवाफ दिनुहोस् र बहिनीले पनि है।